कठिन कोरोना। सन् 2019 को अन्त्यतिर संसारमा एउटा अनपेक्षित त्रासदी फैलियो। त्यो थियो कोरोनाको भाइरस, जसले विश्वलाई आक्रान्त पार्यो। यो भाइरसले ल्याएको महामारीले सम्पूर्ण मानव समुदायलाई असहज गरायो। एकपछि अर्को हजारौं मानिसहरूको मृत्युका समाचारले मानिसहरूमा त्रास बढ्दै गयो। यति मात्रै होइन, यो महामारीले मानिस र मानिसबीचको सम्बन्धमा पनि दूरी बढायो। पहिले भूकम्पको त्रासले मानिसहरू घरभित्र पस्न डराएका थिए, तर कोरोनाको त्रासले मानिसहरू घरबाट बाहिर निस्किन डराए। विपत्तिको विरोधाभास यस्तै हुने रहेछ। कहिले घरबाट बाहिर जान बाध्य पार्छ, कहिले घरभित्रै थुनिनुपर्छ। यो कस्तो अनौठो व्यवहार हो। कोरोना महामारीले नेपालमा पनि गम्भीर असर पार्यो। रेडियो, टेलिभिजन र पत्रपत्रिकामा दैनिक आउने मृत्युका समाचारले मानिसहरूमा त्रास झन बढ्दै गयो। लाग्थ्यो मृत्यु जताततै घुमिरहेछ। सरकारले लकडाउन गर्यो, व्यापार व्यवसाय ठप्प भए, शैक्षिक संस्थाहरू बन्द भए, यात्रामा प्रतिबन्ध भएकाले विदेश जान लागेकाहरू स्वदेशमै रोकिए भने विदेशबाट स्वदेश आउन लागेकाहरू विदेशमै बस्न बाध्य भए। देशका विभिन्न स्थान हुँदै गाउँमा पस्यो कोरोना। बाहिरबाट कोही आउँदा पनि सतर्क हुनुपर्ने परिस्थिति बन्यो। मान्छेले मान्छेलाई नभेट्ने, नजिक नजाने समय आयो। सामाजिक प्राणी मानिसलाई समाजसँग टाढा रहन बाध्य पारियो। यो मानवीय संवेदनाको कठोर परीक्षाको समय थियो। गाउँमा केही मान्छेहरू कोरोनाको शिकार भए। 89 वर्षका मेरा दाजु पनि कोरोनाले बित्नुभयो। उहाँलाई अस्पताल लैजाने क्रममै निधन भयो। यस्ता कारुणिक घटनाहरू अरू धेरै भए। ज्येष्ठ उमेरका मानिस, दीर्घरोगी र बच्चाहरूका लागि झन खतरापूर्ण भयो कोरोना। महामारीले सामाजिक गतिविधिहरूमा पनि परिवर्तन ल्यायो। विवाह, व्रतबन्ध जस्ता सामाजिक कार्यहरू सीमित आफन्तहरूको उपस्थितिमा गरिए। सरकारले पनि भिडभाड नगर्न सूचना गर्यो। धेरै मानिसहरूले आफ्ना आफन्तहरूको सुझाव अनुसार भिडभाडमा जान छोडे। मैले कोरोनाको अनुभव गर्नु परेन, तर भिडभाड हुने ठाउँमा जान चाहिँ छाडेँ। कोरोनाको नामले नयाँ त्रास ल्यायो, तर यस्तै लक्षणका रोगहरू विगतमा पनि थिए। 2048 सालमा एउटा रोगले धेरैलाई प्रभावित पारेको थियो। त्यसबेला मेरी आमालाई त्यस्तै लक्षणहरू देखिएका थिए। टाउको दुख्ने, आँखा दुख्ने, सुक्खा खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने र कहिलेकाहीँ बेहोस हुने। त्यसबेला आमा निको हुनुभयो, तर अरू केही बिते। आज त्यो कोरोना नै थियो भन्ने आधार त छैन, तर लक्षणहरू मिल्दाजुल्दा थिए। विगतमा धेरै रोगहरूको नामाकरण र पहिचान हुन सकेको थिएन। मानिसहरू पेट दुखेर, ग्यास्ट्रिक भएर, हृदयघात भएर वा प्रेसरको समस्याले बित्थे, तर के भयो भन्ने थाहा नहुँदै ज्यान जान्थ्यो। आज विज्ञान र चिकित्सा क्षेत्रको विकासले धेरै रोगहरूको पहिचान र उपचार सम्भव बनाएको छ। क्षयरोग, क्यान्सर जस्ता रोगहरूको पनि उपचार गर्न सकिने भएको छ। काल मात्र हटाउन सकिँदैन, अन्य धेरै रोग निको पार्न सकिन्छ। कोरोना महामारीले विश्वभर आर्थिक मन्दी ल्यायो। धेरै व्यवसायहरू धराशयी भए, लाखौंको रोजगारी गुम्यो, शैक्षिक संस्थाहरू बन्द भए र विद्यार्थीहरू घरबाटै अनलाइन कक्षामा सीमित भए। धेरै परिवारहरूले आफ्ना प्रियजनहरू गुमाए। तर यसबीच मानवीय एकता र सहयोगका उदाहरणहरू पनि देखिए। स्वास्थ्यकर्मीहरूले आफूलाई जोखिममा राखेर भए पनि अग्रपंक्तिमा रहेर सेवा गरे। समुदायहरूले एक अर्कालाई सहयोग गरे। विज्ञान र प्रविधिले छोटो समयमै खोप विकास गर्न सफलता पायो। महामारी आयो अनि गयो, तर त्यसले धेरै कुरा सिकायो पनि। स्वास्थ्य सेवाको सर्वसुलभ पहुँच अनिवार्य हुनुपर्छ। नेपालमा अझै पनि धेरै ठाउँमा स्वास्थ्य सेवाको सहज पहुँच छैन। समय समयमा आउने प्रकोप र महामारीसँग लड्न तयार रहन स्वस्थ आचरण र जीवनशैली अपनाउन जरुरी छ। कोरोना महामारीको त्यो कठिन समयमा मानवीय संवेदना, सहानुभूतिले हामीलाई अगाडि बढ्न निकै प्रेरित गर्यो। त्यो एउटा नमिठो समय थियो जो बितेर गयो।